ए होइन रहेछ, गल्ती भएछ, माफी पाऊँ।
म
होइन, म बिचरा फुललाई सफोकेसन भइसक्यो।
काटेर यसो माथि उचालिदिनु खोजेँ। छैन भन्ने के छ यहाँ, सबै थरी छ।
यहाँबाट म पुग्दैछु। धेरै सारीको त्यान्द्रोले लहरा बनाएको भनेर भनिरही भनेर होला आज आमाले त्यान्द्रो झिक्न लागिस्यो। होइन, ए कस्न पो लागिस्यो रहेछ।
झिक्ने होइन, त्यसलाई मिलाएर अब
म त होइन, म त गाँठो फुकाएको देखेर।
डबल डोरी भएर गएको।
ए होइन रहेछ, गल्ती भएछ, माफी पाऊँ।
म जे काम गर्दा नि पहिल्यै विचार गरेर गर्छु, तर अरूले यसो भन्यो भनेर आफ्नो विचारलाई कमजोर भएर चाहिँ बदल्दिनँ। बदल्नु पर्ने कुरा छ भने बदल्छु, नत्र बदल्दिनँ विचार। पहिल्यै सोचेर काम गर्ने हो। कुरो बुझ्यौ?
वाउ, बुझेँ आमा।
ल ल छोड त, म अर्को डोरी बाँधेर मिलाउनु पऱ्यो नि त।
कहाँ म छोडि नै रहेको छु त हजुरलाई।
अब
आज हामी घिरौँलाको लहराको लागि बाटो बनाइदिँदैछौँ डोरी टाँगेर। र तपाईहरूले पुरानो भ्लगमा नि देख्नु भएको छ, आमाले आफ्नो पुरानो धोतीलाई कसरी डोरी बनाएर त्यसलाई प्रयोग गरिसिन्छ, केही पनि खेर जाँदैन।
हामीले चाहिँ दुई तल्ला माथि एकैचोटि पुर्याउने विचार गरेका छौँ।
अहिले एक तला माथि, अनि एक तलाबाट त्यहाँ पुगेपछि अनि फेरि त्यहाँभन्दा माथि। कुरो बुझ्यौ?
दुई तल्लै माथि भए नि हुन्छ आमा, किन भन्छु न, यसमा अलिकति ऊ यसमा अल्झिँदै जान्छ त्यहाँ।
एकैचोटि टिप्न सजिलो हुन्छ, टिप्न सजिलो हुन्छ कि दुई तला माथि जानलाई। यहाँ भयो भने कसरी टिप्ने नि, पहिला त्यहाँ पुग्यो पुऱ्याउन।
हाम्रो अङ्कुशे के काम लाग्यो, त्यत्रो अङ्कुशे, यत्रो रुखहरूले हामीलाई अङ्कुशे उपहार दिएको छ।
अङ्कुशेले घिरौँला टिप्ने।
अब हजुर चाहिँ
मसँग यो पनि छ।
अनि यो चाहिँ कसले किने नि आमा?
होइन, किन्न त जसले किने पनि यो यस्तै युजको लागि किनेकै हो।
त्यो किन्ने चाहिँ म हो है, म।
अब
यो आमाले सारीको त्यान्द्रो युज गर्छ भनेर त होइन, हामीलाई घरमा चाहिरहन्छ, त्यही भएर मैले चाहिँ
ल यो लट्ठी यहाँ पुग्ने भयो त।
ओके यति मात्रै भयो।
यो डोरीलाई त्यो रुखको माथिबाट हाल्दै त।
यसलाई ल तान्छ त, कति तान्न मिल्छ। ला यो त के हो यस्तो
त्यसलाई छोडिदेऊ, अहिले पछि म
फुल?
फुललाई पनि केही गर्नु
होइन, म बिचरा फुललाई सफोकेसन भइसक्यो। के भयो?
यो त्यहाँबाट खसालौँ भनेर काटेर यसो माथि उचालिदिनु खोजेँ। छैन भन्ने के छ यहाँ, सबै थरी छ। कतिको यसलाई अलिक ठोक्न पर्ने भयो, केले ठोकौँ?
म एकचोटि ट्राई गरौँ।
एउटा लट्ठीले ठोकेर अनि मात्र नत्र
फाइनल आउटपुट, दुईटा ब्याम्बु मजाले ठड्याएर यसलाई अलिकति ब्यालेन्स दिएपछि यो भर्याङ गएर ऊ त्यो कौसीमा लहरा जाने बनाइएको छ। र अब सपना चाहिँ देख्नु पर्यो आजको दिनदेखि नै, आजको मितिदेखि नै। यो सर्र गएर त्यहाँ गएर हुन्छ नि यति धेरै घिरौँलो, अनि हामीले टिप्दै खाएको टिप्दै खाएको कल्पना गर्नु पर्यो। हे घिरौँला, हजुरको लागि आमाले यति धेरै दुःख गरिसकेको छ, हजुर आइबक्सियोस् आइबक्सियोस्, फलिबक्सियोस् र हाम्रो मुखमा गइबक्सियोस्।
अर्को यहाँ लहरा।
अलिकति निहुरिनु चाहिँ हुँदैन, साँच्चै हो। कपाल चाहिँ झ्याम्लाङ्ग भएर दुःख पाएको मान्छे जस्तो देखिँदो रहेछ, त्यही भएर किसानहरूलाई हेप्ने होला है। यो फलहरू जुन रुखमा फल्छ तिनीहरूलाई सबैभन्दा पहिला किरा फट्याङ्ग्रा चराचुरुङ्गीले खान्छ रे, अनि सबैले खाइसकेपछि मात्र हाम्रो भाग आउँछ रे। बाँडीचुँडी खान सिकाएको छ प्रकृतिले, अनि हामीले पनि खाँदाखेरि हामीले नि अरूलाई बाँड्नुपर्छ।
सो आज चाहिँ म तपाईँहरूलाई म कहाँ जाँदैछु बेलुका इभिनिङ वाकमा भनेर त्यो इभिनिङ वाक गर्ने बाटोहरू, यसो त्यहाँको वातावरणहरू चाहिँ देखाउने छु। एकदम ब्रिफमा चाहिँ देखाउँछु है, किनभने म बाटोमा खासै बोलेर हिँड्दिनँ, मलाई त्यस्तो अलिक कम्फोर्टेबल नै लाग्दैन। अनि मैले त्यहाँको वातावरणहरू चाहिँ खिच्छु अनि ल्याएर तपाईँहरूलाई देखाउँछु। साँझ परेपछि चाहिँ यो बाटोमा, हाम्रो बाटोमा केटाकेटीहरू एकदम जम्मा हुन्छन्, किनभने यिनीहरूलाई अब खेल्ने ठाउँ पनि छैन। आजकल काठमाडौँमा कहाँ खेल्ने, चौरहरू केही पनि छैन। अनि यिनीहरू यस्तै ठुलो बाटो, अलि शान्त बाटो भयो भने बेलुका खेल्न आउँछन्। अरू त सबै ठिकै छ, तर यिनीहरूले अलिक फोहोर गर्छन् क्या, कहिलेकाहीँ पेपरहरू जे मन लाग्यो त्यही प्लास्टिकहरू पनि यसरी नै बल किक गरे जस्तै गरेर किक गर्दै ल्याएर यिनीहरूले कति रमाइलो छ यिनीहरूलाई। पृथ्वी थाहा छ तिमीलाई? ए बिचरा, अहिलेसम्म अलि पछि थाहा पाउँछौ। म तिमीलाई म घुम्न जान्छु, फर्केर आएपछि भन्छु है पृथ्वी के हो। ल
बाटोमा खेलिरहेका केटाकेटीहरूसँग धरती फोहोर गर्नु हुँदैन भन्ने सिलसिलामा यो कुरा चलेको थियो।
हेलो साथीहरू, नमस्ते। आज म तपाईँहरूलाई यो कोटेश्वरको एउटा अग्लो ठाउँबाट स्वागत गर्न चाहन्छु। मैले देखाइरहेको दृश्य यो कोटेश्वरको पश्चिम भाग, तिनकुने मिन भवन एरिया, र जुन यहाँ रुख देखिएको छ नि यो कुनामा, यो कोटेश्वर महादेव स्थान हो। यहाँ पहिला धेरै रुखहरू हुने गर्थे, तर अहिले बस्ती बाक्लो भएपछि रुखहरू धेरै देखिँदैनन्।
मदन भण्डारी स्मृति वाटिका हाम्रो घर नजिकै छ र त्यहाँ मदन भण्डारीको पूर्ण कदको शालिग राखिएको छ। र यो उनले प्रयोग गर्ने गरेको साइकल हो रे। उनले यो साइकल प्रयोग गर्थे रे। हामी सानो हुँदा यो पाखो बन्जर थियो, तर अहिले हरियाली छाएको छ र मानिसहरू यहाँ आउँछन्, रेस्ट गर्छन् र पर परसम्मको दृश्यावलोकन गर्छन्। अहिले म छु बागमतीको हिँड्नेवाला पुलको बिचमा र यहाँ बिचमा बसेर खोला र त्यहाँ नजिकैको अलिकति फोहोर जुन देखिरहनु भएको छ त्यो हेरिरहेको छु। यो ठाउँमा श्राद्ध अनि विभिन्न कार्यक्रमहरू हुने गर्छन् र तल हेर्नुहोस् न कति फोहोर छोडिएको छ र यसरी पितृ कार्यहरू गर्दा के पितृहरू खुसी होलान् त? त्यसैले वातावरण सफा राखौँ।
यो पेटी पनि यति राम्रोसित बनाएको छ नि, यो एकदमै राम्रो लागिरहेछ मलाई। वाउ, यहाँ एकदमै लेख्न नहुने कुरा लेखिएको थियो र साँच्चै नै हाम्रो टोलमा चेतनशील मानिसहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले यो लेखेको मेट्नु भएछ, तर मेटे पनि कसैले चाहिँ कोसिस चाहिँ गरेको देखियो। यहाँ अझै थप्ने प्रयास चाहिँ भएको थियो, तर थपिएन छ। अब हेर्दै जाउँ, म सधैँ यहाँ वाक गर्छु, तर मलाई यो मेटेको चाहिँ एकदमै खुसी लाग्यो।
यस्तो धेरै मान्छे नहिँड्ने बाटोतिर जान पायो भने चाहिँ हिँड्दा पनि एकदम रमाइलो लाग्छ, कोहीसँग ठोकिँदैन, शान्त अनि धेरै रुखहरू भएको ठाउँतिर हावा पनि स्वच्छ आउने।
यो मेरो पहिला पढेको, एक सेमेस्टर पढेको कलेजको पछाडिको भाग र त्यो सेकेन्ड फ्लोरको त्यो ढोका जुन देखिरहेको छ यो हो। त्यहाँ चाहिँ म पढेको पनि छु क्या त्यो क्लासभित्र। र म अहिले छु मेन भवन क्याम्पस पछाडिको बाटो। यहाँबाट म पुग्दैछु नयाँ बानेश्वर र यो चाहिँ शङ्खमूलतिर जाने बाटो हो नयाँ बानेश्वरको। र यहाँ चाहिँ मैले मेरो बहिनीलाई भेट्छु। ल, मैले मेरो बहिनीलाई भेटेँ। अब यसपछि चाहिँ फेरि हामी त्यही बाटो फर्किन्छौँ जुन बाटोबाट हामी आयौँ। साथीहरू, म वाक गरेर आएँ। आज अलि धेरै नै हिँडेँ म। अनि बाटोमा हिँड्दा मुख देखाएर पनि कुरा गर्न सक्दिनँ, अलि लाज लाग्छ। अनि त्यही भएर अब मजाले बाटोमा कहाँ कहाँ वाक गर्छु अलि रफली, तपाईँहरूलाई सबै क्लियर त थाहा हुँदैन, तर पनि अहिले चाहिँ म यहाँ ब्रह्मकमल यानि कि हाम्रो ड्रागन फ्रुटको फुल फुलेको रहेछ। अनि आमाले फुल फुलेको चाहिँ एकदम राम्रो छ भन्दै होइसिन्थ्यो, अनि म हेर्न आएको, म तपाईँहरूलाई देखाउँछु। वाउ, यो फ्लावर कति राम्रो देखिया छ राति।
मान्छेहरू ब्रह्मकमल भन्छन्, तर मलाई यो ब्रह्मकमल भन्दा कम लाग्दैन कि। ड्रागन फ्रुट चाहिँ हाम्रो घरमा लास्ट इयरदेखि मात्रै फल्न थालेको हो। अनि लास्ट इयर नै मैले पहिलो पटक फुल देखाएको थिएँ यो यस्तो खालको, यति राम्रो लाग्यो नि। र अहिले पनि बेलुका कस्तो राम्रो फुलेको।
सो एउटा कुरा छ नि मैले नोटिस गरेको, मैले अघि दिउँसो आफूले खिचेको भिडियो पनि सरर हेरेँ, एउटा कुरा चाहिँ एकदम जान्नुपर्ने रहेछ भ्लगर बन्दै जाँदाखेरि। त्यो के भनेदेखि मैले के मिस्टेक गर्दो रहेछु, यदि मैले सिनहरू खिच्न थालेँ भने त्यतै होइन म इन्डल्ज्ड भएर त्यतैतिर खिच्दो रहेछु धेरै। आफ्नो फेस खिच्न थालेँ भने कुनै दिन फेस देखाएर मात्र कुरा गर्ने, सिनहरू छुटाइदिने, त्यो चाहिँ मेरो सिकाइ भइरहेछ। मैले अहिले पनि धेरै सिनहरू खिचेँ जस्तो लाग्यो, आफूलाई खिचिनछु, बट एनिवेज किनभने यो आमा छोरी भ्लग हो, आमा देखिसकेको छ, not a problem. तर त्यो ब्यालेन्स चाहिँ मिलाउनु पर्ने रहेछ। बट राम्रै हुँदैछ, बिस्तारै कोसिस त गर्ने हो होइन। अनि यस्तो हार्ड एन्ड फास्ट रुल पनि केही छैन, तर पनि आफूले खिचेको भिडियोहरू यसो कम्पाइल गरेर हाल्दा रमाइलो हुन्छ। पछि पछि आफूलाई फेरि ब्याक फर्केर जाँदा ए वाउ यस्तो पनि गरेको थिएँ भनेर सम्झना हुन्छ, रमाइलै हुँदो रहेछ। अहिले नै मलाई एक दुई महिना अगाडिको भिडियोहरू हेर्दा रमाइलो लाग्छ। सो राम्रै भइरहेछ। अनि thank you very much तपाईँहरूलाई जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, किनभने मेरो सब्सक्राइबर धेरै हुनुहुन्न, because I have just started to vlog होइन। तर जतिले सब्सक्राइब गर्नुभएको छ त्योभन्दा धेरैले हेर्नु भएको छ, त्यो कारणले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मलाई इन्करेज गर्नुभएकोमा। सो आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ, म तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु है त। गुड बाई, फेरि भेटौँला।